जल तथा मौसम विज्ञान विभागले यस वर्ष मनसुनको समयमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना अत्याधिक रहेको उल्लेख गरेको छ। विभागका अनुसार सुदूरपश्चिमको दक्षिणी भूभाग, कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी र पश्चिमी भूभाग, गण्डकी प्रदेशको अधिकांश भूभाग र बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा अधिक वर्षा हुने तथा मधेस प्रदेशको पूर्वी र दक्षिणी भूभागमा सरदर वर्षा हुने सम्भावना अनुमान गरिएको छ। देशमा वार्षिक रूपमा हुने वर्षामध्ये 80% वर्षा यही मनसुनको 4 महिनाको अवधिमा हुने र विगतको तुलनामा अधिक वर्षा हुने सम्भावनाको कारण बाढी, डुबान, जमिनी कटान र पहिरो जस्ता मनसुनजन्य विपदको जोखिम समेत उच्च रहेको छ। ज्येष्ठ 16 गते पूर्वी नेपालबाट प्रवेश गरिसकेको मनसुन आगामी असोज 14 गतेसम्म रहिरहने आकलन गरिएको छ। समग्रमा यस वर्ष मनसुनको अवधिमा मनसुनजन्य विपदबाट देशभर करिब 4,57,000 घरधुरीका करिब 20 लाख जनसङ्ख्या प्रभावित बन्ने सम्भावना रहेको छ। विगतको वर्षहरूमा जस्तै मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न मनसुन पूर्वको तयारी तथा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने उद्देश्य अनुरूप नेपाली सेनाले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 तयार गरी कार्यान्वयनमा ल्याएको छ। विपदको समयमा आधारभूत उद्धार सामग्रीहरूसहित तुरुन्त परिचालन हुन सक्ने गरी जिल्लाहरूमा तैनात गण तथा गुल्महरूमा निश्चित सङ्ख्यामा फौज तयारी हालतमा राखिएका छन्। यसको अलावा प्रदेशहरू स्थित सबै पृतनाहरूमा आवश्यक उपकरणहरूसहित विशेष क्षमताको कम्पोजिट सर्च एन्ड रेस्क्यु टिमहरू तैनात गरिएका छन्। यसैगरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अनुसार नेपाली सेनासँग रहेका हवाई साधनहरूलाई विपदको समयमा यथाशीघ्र परिचालन गर्न पूर्व र मध्य क्षेत्रको लागि काठमाडौँमा र पश्चिमको लागि सुर्खेतमा एक एकवटा हेलिकप्टर स्ट्यान्डबाई राखिएका छन्। यसबाहेक आवश्यक परेको खण्डमा थप परिचालनको लागि सातै प्रदेशमा तैनात हुन सक्ने गरी अन्य हवाई साधनहरू समेत काठमाडौँमा तयारी हालतमा राखिएका छन्। विशेष उद्धार कार्य गर्नुपरेको अवस्थामा हवाई साधनद्वारा परिचालन हुन सक्ने कम्पोजिट क्विक रियाक्सन टिमलाई गौचर ब्यारेक काठमाडौँमा स्ट्यान्डबाई राखिएको छ। विपदकै कारण राजमार्ग अवरुद्ध भएको अवस्थामा मुख्य राजमार्गलाई यथाशीघ्र खुलाउन आवश्यक बेली ब्रिजहरू धादिङको गजुरी, चितवनको भरतपुर र बाराको जितपुरमा एक एक सेट राखिएका छन्। यसबाहेक गाडीद्वारा सजिलै चाहेको स्थानमा लगी जडान गर्न सकिने 3वटा द्रुत यान्त्रिकृत पुलहरू गौचर स्थित ब्यारेकमा स्ट्यान्डबाई राखिएका छन्। यस्तै आवश्यक परेको अवस्थामा अत्यावश्यक औषधि उपचार प्रदान गर्नको लागि नेपालभर रहेका सबै तहका सैनिक अस्पतालहरूबाट इमर्जेन्सी मेडिकल रेस्पोन्स टिम परिचालन हुन सक्ने गरी जनशक्ति, उपकरण र औषधिहरू तयारी हालतमा राख्ने व्यवस्था मिलाइएको छ। नेपाली सेनाले विगतमा घटेका उल्लेखनीय मनसुनजन्य विपदहरूबाट सिकेका पाठहरूको आधारमा केन्द्रदेखि जिल्ला तहसम्म सरोकारवाला निकाय एवं जनसमुदायलाई समेत सहभागी गराई मनसुनजन्य विपद तयारीलाई तीव्रता दिइरहेको छ। यसै सिलसिलामा नेपाल सरकारका विभिन्न मन्त्रालय, सरकारी निकाय, गैर सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहभागितामा राष्ट्रिय स्तरमा प्रभावकारी विपद व्यवस्थापनको लागि समन्वय र सहकार्यलाई अभिवृद्धि गर्ने उद्देश्यले गत फागुन 18 गतेबाट 20 गतेसम्म केन्द्रीय तहको एकीकृत अभ्यास हातेमालो 7 जङ्गी अड्डामा सञ्चालन गरिएको थियो। यसैगरी गत ज्येष्ठ महिनामा सबै पृतनाहरूले सम्बन्धित प्रदेशसँग समन्वय तथा सहकार्य गरी विपद प्रतिकार्यमा संलग्न प्रदेश तथा जिल्लाका सरोकारवाला निकायहरूलाई सहभागी गराई प्रदेश स्तरीय मनसुन केन्द्रित अभ्यासहरू सञ्चालन गरेका थिए। मनसुन पूर्व तयारीकै क्रममा जिल्लाहरूमा तैनात गण तथा गुल्महरूले समेत तत्काल उद्धार तथा राहत कार्य प्रभावकारी रूपमा सम्पन्न गर्ने उद्देश्यले गत ज्येष्ठ मसान्तसम्म स्थानीय निकाय, अन्य सुरक्षा निकाय तथा स्थानीय स्वयंसेवक र सङ्घ संस्थाहरूलाई समावेश गरी देशभरका 35 स्थानमा संयुक्त रूपमा विपद प्रतिकार्य तथा जल उद्धार सम्बन्धी अभ्यास मनसुन 5 सञ्चालन गरेका थिए।
वर्षेनी दोहोरिने मनसुनजन्य विपदको प्रभावकारी प्रतिकार्य गर्न विभिन्न तह र क्षेत्रमा पूर्व तयारी योजना निर्माण, योजनामा आधारित अभ्यास र आवश्यकता अनुसार योजनाको सफल कार्यान्वयन मार्फत मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न नेपाली सेना तयारी हालतमा रहेको छ।